नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ एल दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात लगायतका थुप्रै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ। आफ्नो समय अनुकूल त्यहाँबाट पनि सुन्न सकिन्छ। क्लब हाउस एप मार्फतै रिप्लेको रूपमा पनि सुन्न सकिन्छ आफ्नो समय अनुकूल भन्ने कुराको जानकारी सन्देश गराउँदै आएको छु। आज पनि सुरुवातमा हुनेछ आजको पञ्चाङ्ग, बार बेला अनि राशिफल, त्यसपछि विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू छँदैछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका नयाँ डेटा, प्रेरक प्रसङ्ग, कवि अर्जुन पराजुलीको कवितासँगै यहाँहरूले च्याट बक्समा लेख्नुभएको कमेन्टहरू पनि हामी पढ्ने कोसिस गर्छौँ। केही नयाँ सूचना, जानकारी र समाचारहरू छन् भने च्याट बक्समा लिङ्क राखिदिनु होला भन्ने कुराको जानकारी गराउँछु। भन्दै लागौँ आजको कार्यक्रमको पहिलो भाग, आजको पञ्चाङ्ग, बार बेला अनि राशिफल। आज विक्रम सम्वत 2082 साल असाढ 17 गते मंगलबारको दिन, इस्वी सम्वत सन् 2025 जुलाई 1 तारिक, नेपाल सम्वत 1145, सिद्धार्थी संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, असाढको शुक्ल पक्ष, तिथि आज षष्ठी तिथि 18 घडी 8 पला दिउँसो 12 बजेर 28 मिनट उपरान्त सप्तमी तिथि रहनेछ भनिएको छ। आज चन्द्र राशि सिंह राशिमा हुनेछन्, बेलुकी 6 बजेर 1 मिनट उपरान्त कन्या राशिमा भनिएको छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 13 मिनटमा भएको छ भने सूर्यास्त बेलुकी 7 बजेर 1 मिनटमा हुनेछ। आज दिनमान 34 घडी 32 पलाको रहनेछ। बिहान 5:13 सम्म रोग बेला थियो। 5:14 देखि बिहान 6 बजेर 57 मिनटसम्म उद्वेग बेला भनिएको छ। 6:58 देखि 8:40 सम्मको अहिलेको बेला भनेको सर बेला हो। 8:41 देखि 10:24 सम्म लाभ बेला, 10:25 देखि 12:07 सम्म अमृत बेला भनिएको छ। 12 बजेर 8 मिनटदेखि दिउँसो 1 बजेर 51 मिनटसम्म काल बेला रहेछ। 1 बजेर 52 मिनटदेखि 3 बजेर 35 मिनटसम्म शुभ बेला छ। 3 बजेर 36 मिनटदेखि बेलुकी 5 बजेर 18 मिनटसम्म रोग बेला छ। 5 बजेर 19 मिनटदेखि बेलुकी 8 बजेर 18 मिनटसम्म काल बेला भनिएको छ। शुभ कार्य शुभयात्रामा लाभ बेला र अमृत बेलाको समय पार्न भनियो। दिउँसो 3 बजेर 34 मिनटदेखि बेलुकी 5 बजेर 18 मिनटसम्म राहुकाल छ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 3 बजेर 37 मिनटदेखि बिहान 4 बजेर 25 मिनटसम्म आज ब्रह्म मुहूर्त थियो भन्दै लागौँ आजको राशिफलतिर। अब राशिफलको सुरुमा मेष राशिबाट सुरु गरौँ। व्यापार तथा शेयर बजारमा लगानी गरी सोचे जस्तो आम्दानी गर्न सकिन्छ। ल, आज मेष राशिलाई शेयर बजारमा राम्रो रहेछ। पढाइ लेखाइ अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू पनि खुसी हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथ रमाइलो यात्रा हुनेछ। सामाजिक काममा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ भने सबैले तपाईँको क्षमताको कदर गर्नेछन्। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग छ। आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन आज प्रसन्न हुन्छ भनेर मेष राशिलाई भनियो। अब वृष राशि, सवारी साधनको व्यापार व्यवसायमा अलि बढी मेहनत गर्दा भने जस्तो नाफा कमाउन सकिन्छ। विद्यामा सफलता प्राप्त गर्न अलि बढी नै मेहनत गर्नुपर्नेछ। राजनीति तथा समाजसेवामा समय दिनेहरूका लागि आज समय मध्यम रहेकोले जनतासँग सन्तुलित व्यवहार गर्नुहोला। समर्थन नपाइन सक्ने अवस्था बन्न सक्छ, तर पनि आमा र आफन्तबाट सकारात्मक सल्लाह र सुझाव पाइने हुनाले सुधारात्मक काम गर्न सहयोग हुनेछ। वित्तीय क्षेत्रमा गरिएको लगानीबाट आज नाफा कमाउन सकिन्छ भनेर वृष राशिलाई भनियो। अब मिथुन राशि, नयाँ काम गरी मनग्गे धन तथा सम्पत्ति जोड्न आज सकिन्छ भने उद्योग, व्यापार र शेयर बजारका लगानी आज फस्टाएर जानेछन्। माया प्रेमको डोरो कसिलो भएर जानेछ भने पति पत्नी बीच एक अर्कालाई विश्वास गर्दै अगाडि बढ्न सकिनेछ। आँट पराक्रम गर्न नडराई अगाडि बढ्ने हो भने चाहेको गन्तव्यमा पुग्न सकिनेछ। विवाद तथा हुलमुलका बीच पनि राम्रा र परिणाममुखी काम गर्न सकिनेछ भनेर मिथुन राशिलाई भनिएको छ। अब कर्कट राशि, असजिलो परिस्थितिहरूलाई पनि बुद्धिमत्तापूर्वक सहजतामा ढाल्न सकिनेछ। माया प्रेमको गाँठो कसिलो हुनेछ भने जीवनसाथीको सहयोगले उत्पादनमूलक कामहरू गर्न सकिनेछ। पारिवारिक सभा समारोहमा सहभागी भई मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ।
कलाकारिता तथा फिल्मी क्षेत्रमा समय लगानी गर्नेहरूका लागि आज नाम र दाम दुवै कमाउने ग्रहयोग छ। कुटुम्बको सहयोगले राम्रा कामहरू गर्न सकिन्छ यो कर्कट राशिको लागि। अब सिंह राशि, नयाँ प्रविधिको प्रयोग गरी व्यापारलाई विस्तार गर्न सकिनेछ। पढाइ लेखाइमा सुधार भएर जानेछ भने मेहनतले गन्तव्य पहिलाउन सहज हुनेछ। प्रेममा एक अर्कालाई बुझ्ने अवसर प्राप्त हुनेछ। नयाँ काम को खोजी गर्नेहरूले नोकरीमा प्रवेश तथा पदोन्नतिको प्रशस्त सम्भावना आज हुनेछ। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूको लागि आज समयको सूक्ष्म व्यवस्थापन गर्न सके मान अनि सम्मान तथा प्रतिष्ठा कमाउने पनि योग छ भनेर सिंह राशिलाई भनिएको छ। अब कन्या राशि, समयको गतिसँगै बढ्न नसक्दा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिनेछ। तयारी बिना नै महत्त्वपूर्ण कामहरू सुरु गर्दा आज बिग्रिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूको लागि आजको दिन टाढै नै रहनु उपयुक्त हुनेछ। घर परिवारमा आफन्तसँग आज मनमुटाव सिर्जना हुन सक्छ, तर पनि विदेश यात्राको गतिलो सम्भावना आज बढेको छ भने विदेशी सामानको व्यापार पनि फस्टाएर जान्छ। स्वदेशमा उत्पादित सामानको व्यापार व्यवसायमा अरू दिनभन्दा आज बढी नै समय खर्च गर्नुपर्छ भनेर कन्या राशिलाई भनिएको छ। अब तुला राशि, अध्ययन अध्यापनमा अन्य दिनभन्दा सुधार अरूभन्दा अगाडि बढ्न सकिनेछ। आफूले माया गर्ने मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न हुनेछ। परिवारका आवश्यकताहरू पूरा गर्न सकिनेछ। व्यापार शेयर बजारको लगानी फस्टाएर जानेछ भने नयाँ काम पाउने तथा नोकरीमा पदोन्नति हुने समय छ। साथीभाइसँग रमाइलो भेटघाट हुने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। पैतृक सम्पत्तिको प्रयोग गरी आम्दानीका स्रोतहरू आज बढाउन सकिन्छ तुला राशिको लागि। अब वृश्चिक राशि, सामाजिक तथा राजनीतिक क्षेत्रमा रुचि बढ्नेछ। समाजमा मान सम्मान र प्रतिष्ठा वृद्धि हुनेछ। लगानीबाट फाइदा हुने ग्रहयोग छ। आत्मीय मित्र तथा आफन्तका साथ रमाइलो यात्राको सम्भावना देखिन्छ। काम गर्ने जोस जाँगर र आत्मबल बढ्नेछ। न्यायिक काममा भएको उल्झन बिस्तारै हराउँदै जानेछ। व्यापार तथा शेयर बजारको लगानी फस्टाएर जानेछ भने कृषि तथा पशुपालनमा भएको गरिएको लगानी फलदायी हुनेछ। अब धनुराशि, बौद्धिकताको प्रयोगले सफलताको सूत्र पत्ता लगाउन सकिनेछ भने उत्तम वस्त्र, मनपर्ने तथा विलासी वस्तु हात लागि हुने योग छ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा चासो रहने तथा संस्कार संस्कृतिको जगेर्ना गर्ने काममा समय व्यतीत हुनेछ। भाग्य तथा समयले साथ दिने हुँदा सानो लगानीबाट पनि मनज्ञ आम्दानी गर्न सकिन्छ। प्रेमलाई विवाह रूपी निकास दिने सहमति जुट्नेछ भनेर धनुराशिलाई भनिएको छ। अब मकर राशि, व्यापार व्यवसायमा लगानी गर्नु नगर्नु नै आज उचित हुन्छ भनेर मकर राशिलाई भनियो। आजको दिन घाटा लाग्ने योग रहेछ। परिवारमा आफन्त तथा पति पत्नी बीच पनि विवाद बढ्नेछ भने चेली माइतीको बीचमा पनि सम्बन्धमा फाटो ल्याउने आफन्तहरू नै लागि पर्नेछन्। कामहरू समयमा सम्पन्न नहुने हुँदा दुःख पाउने समय छ। आर्थिक व्यवस्थापन गर्न नजान्दा घरायसी समस्याहरू सुल्झाउन असजिलो हुनेछ। साँझ पख नयाँ योजना बनाई पछिसम्म आम्दानी हुने कार्य गर्न सकिन्छ भनेर मकर राशिलाई आज पुरै तरबार झुन्डाइदियो। अब कुम्भ राशि, अध्ययन अध्यापनमा अरूलाई पछाडि पार्दै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। स्वास्थ्य आफ्नै काबुमा रहने हुनाले नयाँ काम गर्ने जोस जाँगर बढेर आउनेछ। रमाइलो यात्राको तय हुनेछ। व्यापार तथा शेयर बजारबाट मनज्ञ नाफा हुन सकिन्छ। दाम्पत्य जीवनमा एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिन्छ भने माया प्रेम गर्नेहरूको लागि आज मन परेको मान्छेसँग बसेर समय व्यतीत गर्दा खुसी भएको महसुस हुनेछ। व्यापारकै सिलसिलामा यात्रा हुने पनि योग छ भनेर कुम्भ राशिलाई भनिएको छ। अब मीन राशि, विवाद तथा प्रतिस्पर्धामा तपाईँको जित हुनेछ। पुराना समस्या तथा रोगहरू स्वतः हल भएर जानेछन्। आर्थिक अवस्था सुदृढ बनाउन चालिने कदमहरू स्वतःस्फूर्त रूपमा सकारात्मक दिशामा अगाडि बढ्नेछ। पढाइ लेखाइमा भने जस्तै सफलता हात लाग्ने योग छ। माया प्रेममा एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिने तथा जीवन साथीसँग रमाइलो यात्राको प्रशस्त सम्भावना पनि छ भनेर मीन राशिलाई भनिएको छ। ज्योतिषी दुर्गा प्रसाद भण्डारीको यो राशिफल मैले यहाँहरूलाई पढेर सुनाएँ। राशिफलले जे जस्तो भने पनि कर्म भावलाई अगाडि राख्दै नङ्गा खियाउन नछोडौँ। आजको कार्यक्रमको पहिलो भाग पञ्चाङ्ग, आजको बारबेला अनि राशिफल यति नै। बानी बेहोरा छ कालो ढिँडो लगाएर मुख चोबल्ने जस्तो, राशिफल राम्रो चाहियो है भन्थे। त्यस्तै जस्तो राशिफल राम्रो खोजेर हुन्छ, कर्मको कुरो हो, जस्तो छ पढ्ने हो, ज्योतिषीले लेखिदिए हेर्नुहोस्, त्यसैमा हक्कानी नै होइन। अब लागौँ आजका दोस्रो कार्यक्रमको भाग, विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू। सुरुवातमा दुखद खबर छ बीपी राजमार्गको। सोमबार दिउँसो बीपी राजमार्गमा भएको अवरोधका कारण एम्बुलेन्समा काठमाडौँ आउँदै गरेको एक बिरामीको बाटोमा मृत्यु भएको छ। ब्रेन ह्यामरेज भएर जनकपुरबाट काठमाडौँ आउँदै गरेका महोत्तरीको मनराशिवा नगरपालिका 2 का भरतलाल झाको बाटोमै निधन भएको हो। सडकमाथिबाट आएको लेदोको कारण सोमबार दिउँसो बीपी राजमार्ग स्थित रोसी गाउँपालिका 9 नार्केमा साँझ 5 बजेदेखि सडक अवरुद्ध भएको थियो। सो क्रममा 4वटा एम्बुलेन्स रोकिएका, तीमध्ये एउटा एम्बुलेन्समा रहेका झाले ज्यान गुमाएका हुन्। अवरुद्ध सडकमा एम्बुलेन्स समेत सञ्चालनमा आउन सकेको थिएन। एउटा एम्बुलेन्समा बिरामी हलचल नभएपछि भकुण्डेमा रहेको प्रादेशिक अस्पताल मेथिनकोटमा लगिएको थियो, तर अस्पताल पुग्दा उनको मृत्यु भइसकेको चिकित्सकहरूले बताएका छन्। मेथिनकोट अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर त्रिभुवन चन्द झाले अस्पताल आउँदा भरतलालको मृत्यु भइसकेको जानकारी गराएका थिए। जाममा परेर मृत्यु भएको हो कि होइन भन्ने त्यो हामीलाई थाहा हुने कुरा भएन, डाक्टर झाले अनलाइन खबरसँग भन्छन्। तर अस्पताल ल्याउँदा बिरामीको बाटैमा मृत्यु भइसकेको थियो। बिरामीका आफन्तले लास नचलेपछि मेथिनकोट अस्पताल पुर्याएका थिए। सोही नगरपालिकाका मेयर मोहन पाण्डेका अनुसार मृतकको शव अहिले महोत्तरीतर्फ नै फर्काइसकिएको छ भनेर भनिएको छ। रोसीको बाढीले एउटा बिरामीको बाटोमै देहान्त भएको यो दुःखद खबर थियो। लागौँ अब बाँकी रहेका खबरहरूतिर। हिजो सरकारी कर्मचारीको रमिता, यो ल्याप्चे र ढ्यापढ्यापे सांसदको रमिता चाहिँ संसदमा देखियो। सबैतिर भाइरल छन् यी समाचारहरू। स्वार्थ समूहको अति सक्रियता र सत्तारूढ घटक नेपाली काङ्ग्रेसका कारण अन्तिम समयमा विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य र सूचना प्रविधि समितिबाट पास हुन सकेन। सोमबार विधेयक पास गर्ने गरी बिहान 8:30 बजे नै समिति बैठक बोलाइएको थियो। समिति सभापति अमरबहादुर थापाका अनुसार समिति बैठक बस्नु अघि परामर्श उपसमितिले पारित गर्ने सहमति पनि भइसकेको थियो। तर विधेयकमा मुख्यतया दुई विषयमा विवाद कायमै थियो। पहिलो अस्थायी प्रकृतिको शिक्षक र दोस्रो शिक्षकको कार्य सम्पादन मूल्याङ्कन नम्बर, जसमा शिक्षकको पदपूर्तिबारे 60% आन्तरिक र 40% खुल्ला प्रत्यक्षबाट गर्ने सहमति भइसकेको थियो। तर बैठक सुरु हुनै लाग्दा काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले शिक्षक महासंघसँग छलफल गर्न भन्दै समय मागेका थिए। घिमिरे स्वीकार गर्दै शिक्षा मन्त्री रघुजी पन्त सहितका शिक्षक महासंघका प्रतिनिधिसँग छलफल गरेका थिए, जसकारण समितिको बैठक दिउँसो 2 बजेसम्मका लागि सारिएको थियो। 12 बजे शिक्षा मन्त्रालयमा शिक्षक महासंघसँग टोलीसँग वार्ता भएको थियो। मन्त्रालयमा शिक्षक महासंघका महासचिव तुलबहादुर थापा, नेपाल शिक्षक संगठनका अध्यक्ष हंस साई, शिक्षक संघका अध्यक्ष सोमनाथ गिरी, एकीकृत अखिल नेपाल शिक्षक संगठन अध्यक्ष शङ्कर अधिकारी लगायत बैठकमा सहभागी थिए। त्यसैगरी काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे र एमालेका प्रमुख सचेतक महेश बर्तौला पनि बैठकमा सहभागी भएका थिए। मन्त्रालय स्रोतका अनुसार मन्त्री पन्तले 60-40मा सहमति जनाउन शिक्षक नेताहरूलाई आग्रह गरेका थिए, तर शिक्षक टोली सहमत भएनन्। 75-25 हुनुपर्ने र कास सम्पादन मूल्याङ्कनको अङ्क 90बाट घटाउनु पर्ने प्रस्ताव महासंघको थियो। वार्तामा सहभागी सदस्यले भन्छन्, वार्ताबाट शिक्षकको टोली उठेर हिँडेको थियो भनेर हिजो एउटा भाइरल समाचार यो पनि छ। अर्को त अझ रमिता देखिन्छ, कुलिङ पिरियडमा घुस्यो बाहेक भन्ने शब्द कर्मचारीले शब्द खेलाउन जानेको देख्दाखेरि नेपाल बिग्रेको र नेपालको अवस्था यो भएको एउटा प्रमुख कारण चाहिँ नेपालका निजामती कर्मचारीहरू हुन् भनेर एउटै डाला हाल्दा पनि फरक पर्दैन, रिस आए पनि हामीलाई बाल भन्दा फरक नपर्ला। निजामती सेवा विधेयकमा अवकाश प्राप्त कर्मचारीहरूलाई 2 वर्ष अरू नियुक्ति निषेध गर्न राखिएको कुलिङ पिरियड सम्बन्धी व्यवस्था विवादमा परेको छ। राज्य व्यवस्था समितिबाट तयार पारेको प्रतिवेदन अनुसार प्रतिनिधि सभाबाट पारित भएको विधेयकमा दुई थरी व्यवस्था समावेश भएको हो। एउटा व्यवस्थामा विशिष्ट र प्रथम श्रेणीका लागि राखिएको व्यवस्थामा बाहेक शब्द थपिएपछि उच्च पदस्थहरूलाई फेरि घुमाएर सहुलियत दिएको भन्दै आपत्ति जनाइएको हो। निजामती सेवा ऐन दफा 82(4 कुलिङ पिरियड सम्बन्धी व्यवस्था छ, जसमा भनिएको छ निजामती कर्मचारी तथा अन्य सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्त पाउने छैन। तर त्यही दफाको उपदफा 5मा भने राजपत्राङ्कित विशिष्ट मुख्य सचिव, सचिव र अतिरिक्त सचिव पनि प्रथम श्रेणी सहसचिव वा त्यसका लागि अवकाश पछिको 2 वर्षकै लागि थप वा छुट्टै निषेधात्मक व्यवस्था राखिएको थियो, जसमा संवैधानिक कूटनीतिक नियुक्ति र सरकारले गर्ने अन्य नियुक्ति बाहेकका पदमा नियुक्ति लिन नमिल्ने व्यवस्था थपिएको हो। यसकारण निजी क्षेत्र र अरू निकायमा काम गर्ने रूपमा समेत अर्थ लगाउन सकिन्छ। अन्तर सरकारी निकाय वा अन्तर्राष्ट्रिय विकास साझेदार बाहेकका निकायबाट सञ्चालित आयोजनामा कर्मचारी वा परामर्शदाताको रूपमा काम गर्न पनि निषेध गरिएको थियो। यो बाहेक अवकाश हुने पछिल्लो एक वर्षभित्र बहाल रहेको निकायसँग सम्बन्धित कार्यक्षेत्र वा नियमन गर्ने भए त्यस्ता संस्थामा काम गर्न निषेध गरिएको छ। उपदफा 5 को खमा समावेश भएको संवैधानिक कूटनीतिक नियुक्ति तथा सरकारले गर्ने नियुक्ति बाहेक अरू नियुक्तिलाई मात्रै बन्देजात्मक व्यवस्था सहितको विधेयक बनाइएको भन्दै अहिले प्रश्न उठेको छ भनेर ढ्यापढ्यापे सांसदले हिजो ढ्यापढ्याप गरेर पास त गरे, तर यो कुलिङ पिरियड चाहिँ चिरिप्प पारेर उच्च पदस्थलाई हटाएरै पास गरेछन्। पछि त सांसदहरू देख्दाखेरि हेरेको भन्ने कुरा अरू पत्रिकाहरूमा पनि छ, अहिले हामीले पढौँला। कामको मूल्याङ्कनको आधारमा काङ्ग्रेसले मन्त्री फिर्ता बोलाउन सक्छ भनेर प्रकाश शरण महतले भन्नुभएको छ। कति न जान्ने भएर भने जस्तो आफै त महादेव उत्तान पर भएका मन्त्रीलाई बोलाएर हेर ल। हिरासतबाट थुनुवा भागिरहन्छन्, प्रहरीले भने हेरिरहन्छ। समात्ने भनेको बहुमानलाई मात्रै हो, चिरिप्प पारेर खोरा, अरू त भगाउने नै हो यो नेपाल प्रहरीको काम। आइतबार काठमाडौँ जिल्ला अदालतबाट हतकडीसहित दुईवटा हतकडीसहित एक थुनुवा फरार भएका छन्। पश्चिम रुकुमको बफीकोट गाउँपालिका 1 घर भई काठमाडौँको गङ्गो बस्दै आएका 21 वर्षीय निराजन जङ ठकुरी भनिने दशरथ साई आइतबार बिहान 11 बजीतिर अदालतबाट फरार भएका छन्। हातमा हतकडी लगाएर अघि पछि सुरक्षा घेरा समेत दिएर अदालत पुर्याएका साई प्रहरीलाई नै चकमा दिएर उम्किएका छन्। उनको सुरक्षा खटिएको प्रहरीले भने हेरेको हेरै भएको छ। 20 जेठमा चोरीको कसुरमा साईलाई प्रहरी वृत्त सोह्रखुट्टीले पक्राउ गरेको अनुसन्धान अगाडि बढाएको थियो। आइतबार अदालतमा थुनचेक बहसका लागि प्रहरी हवलदार चक्रबहादुर रोकाएको कमान्डमा दुईजना प्रहरीको जिम्मा लगाएर पठाइएको थियो। अदालतको पहिलो तलाको 4 नम्बर इजलासमा थुनचेक बहस चलिरहेका बेला साईले आफूलाई पिसाब लागेको बताएका थिए। इजलासबाट प्रहरी जवान छविराम रेग्मीले उनलाई टोयलेटतर्फ लगेका थिए। त्यही बेलामा साई हतगडी सहित उम्किए। त्यति बेला प्रहरी जवान रेग्मी भने हेरेको हेरै भए। यति मात्र होइन, हतकडी सहित फरार भएका साईले अदालतको गेटमा हुने ड्युटीलाई समेत हेरेको हेरै बनाए। खरानी कलरको टाटेपाटे सर्ट र कालो पाइन्ट सेतो जुत्ता लगाएका साई हतगडी सहित प्रहरी सुरक्षा घेराबाट उम्किएका थिए। बिहान करिब 11:30 बजीतिर हतगडी सहित फरार भएका उनलाई प्रहरीले दिउँसो 3 बजीतिर गङ्गोबुबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसरका प्रहरी प्रवक्ता अपिलराज बोराले भने बताएका छन्। प्रहरीको सुरक्षा घेरामा रहेका थुनुवा अदालतबाट फरार भएको यो पछिल्लो घटना हो। पछिल्लो एक महिनाको अवधिमा मात्रै काठमाडौँ जिल्ला अदालत तथा सरकारी वकिल कार्यालयमा ल्याइएका 3 थुनुवा यसै गरी फरार भएका छन्। लु यस्तो ताल छ। समात्ने भने त रविन्द्र मिश्रलाई दुईटा हतगडी लाउने दुईटा हातमा, उता बहुमानलाई, धवल शमशेरलाई हो नि, चोर फटा गुन्डालाई त भगाउने नि हो भन्दा पनि फरक पर्दैन। फेरि साइबर अपराध लाग्छ, गाह्रो छ हो, बोल्न पाइँदैन, यो गाह्रो तन्त्रमा बोल्न पाइँदैन। अब लाग्यो अर्को खबरतिर। आलम प्रकरणको उच्च को अनौठो ठहर, इटाभट्टामा जलाइकाहरूको लास भेटिएन, हत्या भन्न मिलेन। जम्मै त्यो इटाभट्टामा लास जति आगोले पोलेर खरानी बनाइसकेपछि लास भेटिएन भनेर उच्च अदालतले फैसला गरेको कुरालाई यहाँ टिप्पणी गरिएको छ। धेरै बोल्न त भएन, तैपनि यी न्यायाधीशले पनि एक एक चम्चा खाएका हुन् कि भन्ने हामीलाई लागिरहेछ। काङ्ग्रेसको बैठकमा शेखरले फेरे शैली, देउवासँग मागे जवाफ। हिजो मागेका प्रश्नहरू अब 9-10वटा प्रश्नहरू छ्यापछ्याप्ती छन् सबैतिर पत्र पत्रिकामा। हिजो काङ्ग्रेसको यो केन्द्रीय समिति बैठकमा भएका कुराकानीहरू हुन्। अब हिजो राति 12 बजेदेखि नेपाली जनताहरूलाई उपहारको रूपमा प्राप्त भएको छ। पेट्रोलमा प्रति लिटर 5 रुपियाँ र मट्टीतेल अनि डिजेलमा कति कति छ भन्ने समाचार हो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। निगमका अनुसार पेट्रोल 5 रुपियाँले वृद्धि भएको हो, मट्टीतेल र डिजेलमा 4 रुपियाँले बढेको छ। यो विज्ञप्ति हिजो राति 12 बजेबाट लागू भइसकेको छ। ल, आजबाट पेट्रोल हाल्न मन छ भने 5 रुपियाँ पेट्रोलमा, 4 रुपियाँ डिजेल र मट्टीतेलमा। ल, अब के अन्त नि गाह्रो छ, अब हाल के युद्धले के फरक पर्छ भन्छन्। भइगयो त 5 रुपियाँ टिको लागि, वर्षभरि ब्याङ्कको सेयर किनेर 5 रुपियाँ डिभिडेन्ड दिन्छ, यता एकै दिन 5 रुपियाँ ड्याममा बढो। ल, भिजिट भिसा प्रकरणले ह्वात्तै घट्यो दुबई जाने हवाई भाडा। ल हेर्नुहोस्, पछिल्लो पटक सार्वजनिक भएको भिजिट भिसा प्रकरणका कारण खाडी मुलुक युनाइटेड अरब इमिरेट्स दुबई जाने हवाई भाडा भने ह्वात्तै घटेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता रहेको भन्दै प्रतिपक्षी दलले अहिलेसम्म संसद अवरोध गर्दै आइरहेका छन्। भले सरकारले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गरे पनि प्रतिपक्षी दलहरूले झारा टारे छानबिन समिति भन्दै विरोध जनाइरहेका हुन्। यी राजनीतिक विषयका कुरा भए पनि भिजिट भिसा प्रकरण र सोसँगै दुबईले नेपालीलाई भिसा अनुमतिमा कडाई गरेपछि यता जाने हवाई टिकटको भाउ उल्लेख्य दरमा घटेको छ। हवाई टिकट व्यापार गर्दै आएका ट्राभल कम्पनीहरूको अनुसार पछिल्लो 5 महिना यता दुबईको हवाई भाडा 30% घटेको छ। ल, दुवैजना भन्छ भने भाडा घटेछ, उता फेरि भिसा टाइट पनि भएछ। अब हिजोका टप 10 ब्रोकरतिर लाग्यो हेर्नुहोस्। अब कति राजनीतिक समाचार पढ्नु हैरान। ना इम्पेरियल 45 ढलान 1 नम्बरमा आएर छ, हो त 16 असार। हेर्नु है डेटा के छ, अनलाइन खबरको डेटा कतिको मिल्छ मिल्दैन। इम्पेरियल ढलान ब्रोकरले 31 को खरिदमा 32 को बेचेछ, गाह्रो छ, 1 करोड बढी बेचेछन्। नासा 58ले 36 को खरिदमा 27 को बिक्री, नासाबाट त्यही एचबिबिएल किने त होला नि है भन्ने होला। अब यता ओल्ला घर नरे पल्ला घर छ अरे, अनि तल्ला घरका नरे आउँदा खुद्रुकै मरे ए भन्ने त होला। अब शनि 42 20 को खरिदमा 26 को बिक्री, पैसा चाहिएको छ यहाँ। भिजन 34 20 को खरिदमा 24 को बिक्री, क्या नि ब्याज तिर्नु पर्यो भन्ने होला। डाइनामिक 44 25 को खरिदमा 16.5 को बिक्री, खरिदै बढिरहेछ। त्रिशक्ति 48 19 को खरिदमा 19 को बिक्री बराबरै छ। अनलाइन 49 19 को खरिदमा 18 को बिक्री बराबरै छ। श्रीहरि 56 झन्डै 15 को खरिदमा 21 को बिक्री, पैसा चाहियो नि, गाह्रो छ, टुप्पा टुप्पा किनेको छ। अग्रवाल 6 नम्बर ब्रोकर के गर्छ भने 19 को खरिदमा 16.5 17 को बिक्री, लगभग उस्तै छ। क्यापिटल म्याक्स 62 18.5 को खरिदमा 14.5 को हाराहारी बिक्री, खरिदै बढी छ। हिजो र आज दुई दिन लगातार ट्रेडिङ ब्रोकरहरूले किनेका रहेछन्। यो खबर अनलाइन खबरबाट दिएको मैले। ऊर्जा मन्त्रालय र एचआइडिसिएल का सीईओ बीच कार्य सम्पादन करार सम्झौता हिजो पनि हामीले पढेका थियौँ, हिजो सबैतिर थिएन, आज अनलाइन खबरले लेखेको छ। हिजो को कोले सोध्दै हुनुहुन्थ्यो यो एचआइडिसिएलको समाचार कहाँ छ भनेर, भएको कार्य सम्पादन सम्झौता कस्तो गरेर हेर्नै बाँकी छ। यो अनुहार हेर्दा, जिउ हेर्दा, यो फ्यात्त परेको शरीर, तालु फुइले यस्तो पाराले हेर्दाखेरि ओहोर चाहिँ होला जस्तो मलाई लाग्दैन। युवा जोस छैन। सम्झौता गराउने पनि त्यस्तै छन्, गर्ने पनि उस्तै छन्, खासै फरक देखिएन। शेयर बजार बढ्दा पनि कारोबार भने घट्यो। हिजो कारोबारमा आधारित समाचार हो। सोमबारको शेयर बजार परिसूचक नेप्से झन्डै 10 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2631 अङ्कमा कायम भएको छ। नेप्से परिसूचक बढे पनि कारोबार रकम भने घटेको छ। ल, अब यो कन्फर्मेसन काना फर्मेसन लाउनु पर्यो भनेर फर्मेसन खोज्छन्, गाह्रो छ हिजो आज। अब खेलाडीभन्दा ट्रेडर हाबी, ट्रेडरभन्दा अब जुवाडे हाबी। ल, आजको लागि अनलाइन खबर यति। अगाडि सर्ने कोही आउँदैन, सुझाव दिने 100 जना भने जस्तो यसो गर र त्यसो गर भन्छन्। घरमा बसेका छन्, सोफामा बसेका छन्, चिया सुरुप्प पारेका छन्, यस्तो गर्न भनेर आदेश दियो भने हेर त यो बा हो, गरी खानु सक्ने गाह्रो छ। ल, म्युचुअल फन्डहरूको न्याब आएको रहेछ, न्याबमा सुधार देखिएछ। शेयर बजारमा झन्डै 43.26 अर्ब चाहिँ लगानी रहेछ। यो खबर 20 सालमा छ, हेर्नु होला, त्यतै गएर मैले भन्ने काम गरेँ। अब खातामा आएकै दिन शेयर बेच्न मिल्ने। मैले पछिल्लो पटक उठाउँदै आएको यो 2 बजेपछि किन बजार यसरी घटेको छ, यो अघिल्लो दिन नै यो वाइको लिङ्क गराएर बेचेका छन् यी ठुला मान्छेहरूले। हामीलाई चाहिँ भोलिपल्ट यो कुराहरू लिएर गएर नेप्सेमा भन्दा पनि नेप्सेमा चाहिँ अब भोलिपल्ट नि बेचिहाल्थे, अघिल्लो दिन बेचे के भयो र भन्ने उत्तर दिएका त्यहाँका कर्मचारीले। ल हेर्नुहोस्, यस्तो हालत छ। अब सेभनको त झन् के कुरो गर्नु, सिडिएससी मैले अर्दैछु भन्छन्, त्यस्तै छ। बल्ल समाचार आएको छ। अब चाहिँ अलिकति गरे भने गर्लान्, नगरे त उयो। सिडिएससीले हाल नयाँ एपिआई पोलिसी लागू गरेको छ। हाल नयाँ एपिआई पोलिसी नयाँ टिएमएस लिने ब्रोकरहरूले मात्र प्रयोग गरेका छन्। सिडिएससीका प्रवक्ता सुरेश नेउपानेले दिएको जानकारी अनुसार नयाँ एपिआई अपग्रेड गरेका कारण टिएमएस चलाउने सबै ब्रोकरहरूबाट खातामा आएकै दिन शेयर बेच्न मिल्ने अवस्था छ। हाल नयाँ टिएमएस लिएका ब्रोकरहरूले नयाँ एपिआई अपग्रेड गरेका कारण खातामा आएको दिनमा नै शेयर बेच्न सकेका हुन्। नेउपानले भन्छन्, यस्तो उदाहरणका लागि कसैले आइतबार शेयर किन्यो भने सोमबार ब्रोकरको पुल खातामा आउने गर्छ, मंगलबार भने लगानीकर्ताको खातामा आउने गर्छ। हालको एपिआईमा लगानीकर्ताहरूले बुधबार मात्रै शेयर बेच्न मिल्छ, तर नयाँ एपिआई लिनेहरूले भने यदि शेयर 3 बजेभित्र डिपीहरूले लगानीकर्ता खातामा शेयर हालिदिएको खण्डमा खातामा आएकै दिन पनि शेयर बेच्न मिल्ने प्रवक्ता नेउपानले जानकारी दिएका छन्। यसको अर्थ नयाँ टिएमएस लिएका ब्रोकरहरूबाट मात्र यो मिल्ने भन्ने होइन। यदि पुराना टिएमएस लिएका ब्रोकरहरूले पनि नयाँ एपिआई अपग्रेड गरेको खण्डमा खातामै शेयर आएको दिन बेच्न सक्छन्। यसको अलावा यदि कसैले शेयर प्लेजमा राखेको भएर सोही दिन प्लेज रिलिज भएकै दिन छ भने पनि शेयर बेचेर सेटलमेन्ट गर्न सक्ने प्रवक्ता नेउपानले जानकारी दिएका छन्। ल, एपिआईको चक्कर छ, बाँकी कुरो हेरौँ। अब अरूले त खुद्रीले त पहियो तिरेपछि बल्ल शेयर हालिदिने, अनि हालेको भोलिपल्ट बल्ल पाउने। अब यस्तै छ, जसको पावर उसकै तावर। हेर्नुहोस् के गाह्रो छ। सामान्य मान्छेलाई पैसा कमाउनु दिँदैनन्, एपिआईको चक्कर बनाएर अब टिको लगाइदियो। ल हेर्नुहोस्, गाह्रो छ।
मध्यमानमा प्रतिनिधित्वको सामना गरेको बजारको अबको सम्भावना कस्तो? खै कस्तो कस्तो एमएसिडीमा चाहिँ बुलिस क्रसओभर हुँदै रहेछ, गोल्डन क्रसओभर भन्दैछन् होला सायद। आरएसआई चाहिँ अस्ति हप्ता बढ्यो, अहिले साइडवेजतिर गएछ, 48तिर पुगेको रहेछ। अब बढ्यो भने बढ्छ, घट्यो भने घट्छ, हरियो भए बढ्छ, रातो भए घट्छ। हाम्री नेत्रीले भनेको कुरा हामीले मान्नुपर्छ। हेर्नुहोस्, 63 केन्द्रीय ब्याङ्कका गभर्नर सम्मिलित बैठकमा डाक्टर पौडेलको सहभागिता। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर 63 केन्द्रीय ब्याङ्कका गभर्नरहरूसँगै बैठकमा सहभागी भएका थिए भन्ने कुरा आएछ। विशालले लामो लेखेको छ, पढ्ने फुर्सद कसलाई छ। यति भन्दै विशाललाई पनि यति गरौँ, जाउँ नेपाली पैसाका केही समाचारहरू बटुल्नुतर्फ। बुङ्गल हाइड्रोलाई 29,05,000 किता आइपिओ बिक्री गर्न जितपुर बोर्डको अनुमति, यो समाचार छ। यसको लिस्ट पनि आइपुगेको थियो। लिस्टमा चाहिँ रहेछन् हाम्रै सेवनका अध्यक्ष सन्तोष नारायण श्रेष्ठका परिवार, आफ्नै कम्पनीलाई आइपिओ निष्कासन स्वीकृति दिएछ। आफै नै हात जगन्नाथ, यति भनिदियो भने धेरै भन्नु पर्दैन। धेरै भने फेरि अनि कहाँ हो तेरो घर, के हो तेरो नाम भन्ने दुर्गेश थापाको गीत गाउँदै आउलान्, बडो गाह्रो छ। कार्तिक 17 गते रूपन्देही 3मा उपनिर्वाचन हुने, निर्वाचन पनि गयो, उपनिर्वाचन पनि गयो, बजार चाहिँ बढ्या बढै गयो। 32 काट्छ निर्वाचनभन्दा अगाडि भनेर एउटा विज्ञले भन्थे, कहिलेको 32 हो थाहा छैन। हेर्नुहोस्, रूपन्देही क्षेत्र नम्बर 3मा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुने भएको छ। सोमबार निर्वाचन आयोगले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उपनिर्वाचन गर्ने मिति सार्वजनिक गरेको हो। मङ्सिर 4 गते भएको उपनिर्वाचनमा रूपन्देही 3मा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका तर्फबाट निर्वाचित भएका दीपक बोहराको निधन भएपछि सो पद खाली छ। अब त्यसमा निर्वाचन हुन लागेको हो भन्ने कुरा यो निर्वाचन आयोगले जानकारी दिएको छ। त्यो खबर नेपाली पैसाले लेखेको रहेछ। म्युचुअल फन्डहरूले बढाए शेयर बजारमा लगानी, कसको कति छ हेर्न चाहनुहुन्छ भने लामो लिस्ट छ। हिमालय 80-20 देखि सुरु गरेर अन्तिम अन्तिमतिर धेरै छन्, लामो लिस्ट रहेछ। ओहो, अन्तिममा एनआइबिएल समृद्धि फन्ड 2 सम्मको लगानी के कस्तो छ, डेटाहरू के छ, यो डेटाहरूको विषयमा लगानी चाहिँ म्युचुअल फन्डको सायद न्याब होला, यो न्याब अफ म्युचुअल फन्ड भनिएको छ। ज्येष्ठ 2082, वैशाख 2082, प्रायः जसोको न्याब बढेको छ भने कतिपयको घटेको पनि छ, कतिपयको स्थिर पनि देखिन्छ। त्यसपछि अनि mutual fund investment in stock market भनेर यो अघिल्लो ज्येष्ठ 82 र वैशाख 82 को डेटाहरू पनि कम्पेरिजन गरिएको छ। लगभग सबैले घटाएका छन्। एनआइसी एसियाका फन्डहरूले मात्रै सेयर बजारमा घटाएको देखिन्छ। एनआइसी एसिया त के हो पारा, हर ठाउँ लगानी घटाएको, म्युचुअल फन्डले समेत सेयर बजारमा लगानी घटाएको देखियो। चाँडै यो सिधै नेपाल फाइनेन्स हुन्छ कि क्या हो? सेयर बजारले दियो वृद्धिलाई निरन्तरता, नेप्से सूचक लगातार दोस्रो दिन पनि बढो, तेस्रो दिन के होला? हिजो कारोबार आधारित नेपाली पैसाको समाचार खै के होला के होला? हिजो भक्तपुरबाट एउटा समाचार सार्वजनिक भयो। यो समाचार पढ्दा सबैका मन चाहिँ हर्षविभोर भएका छन्। साँझ बिहान इँटा सुकाउने गोमाले ल्याइन् 4 GPA, उनी भन्छन् डाक्टर बन्ने चाहना छ। यो खबर नेपाली पैसामा छ। माध्यमिक परीक्षा शिक्षा एसई 2081 को नतिजा गत शुक्रबार सार्वजनिक हुँदा भक्तपुरको चागुनारायण नगरपालिका 8 सुडाल स्थित एक इँटा भट्टाको जस्ताको टहरोमा बस्दै आएकी गोमा श्रेष्ठ स्थानीय किसानको धान रोपाइँको मेला गर्न भर्खर गएर भर्खर फर्किएकी थिइन्। चागुनारायण 8 सुडालको महेन्द्रग्राम माध्यमिक विद्यालयबाट एसई दिएकी उनलाई एसईको नतिजा सार्वजनिक भयो भन्ने खबरले आफ्नो नतिजाको उत्सुकता हुनु स्वाभाविक नै थियो। हतार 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 अनलाइन मार्फत आफ्नो नतिजा खोज्न थालिन्। नतिजा आउँदा खुसीको सीमा रहेन। उनी सर्वोत्कृष्ट अङ्क 4 GPA सहित उत्कृष्ट भएकी थिइन्। सामुदायिक विद्यालयमा अध्ययन गरेर पनि 4 GPA हासिल गरेकी उनी भक्तपुरका 30 सर्वोत्कृष्ट विद्यार्थी मध्ये उनी एक बन्न सफल भइन् भने चागुनारायण नगरपालिकाकै सर्वोत्कृष्ट नतिजा हासिल गर्ने उनी विद्यार्थी बनिन्। गोमाको थात थलो रामेछापको खनियापानी हो। उनी 4 वर्षको उमेरमा अभिभावकसँग खनियापानीबाट भक्तपुर आएकी थिइन्। परिवारको आर्थिक कमजोर अवस्था र छोरी गोमाको पढाइप्रतिको रुचिका कारण खनियापानी छाडेर भक्तपुरको सुडाल आएको गोमाकी बुबा मिनबहादुर श्रेष्ठले जानकारी गराएका छन्। अर्कातर्फ कमजोर आर्थिक अवस्था, एकतर्फ छोरी गोमाको सानै बेलादेखि पढाइप्रतिको रुचि भएकोले आफ्नो थातथलो छोडेर भक्तपुर आए कामको खोजी गर्दै। त्यो बेला गोमा 4 वर्षकी थिइन्। मिनबहादुरले सम्झिन्छन्, रामेछापको खनियापानीबाट भक्तपुर झर्नुको खास कारण छोरीकै पढाइको कारणले थियो। भक्तपुर आएर इटाभट्टामा काम सुरु गरेका मिनबहादुरले गोमालाई नजिकै रहेको महेन्द्रग्राम माध्यमिक विद्यालयमा भर्ना गरिदिए। खनियापानीको लेकबाट बेसीसम्मको विद्यालय पुग्न 1 घण्टाको ओह्रालो लाग्नु पर्थ्यो। त्यसैले ज्याला मजदुरी गरेर इँटा पारेर भारी बोकेर भए पनि पढाउला भनेर उनी भक्तपुर सरेका थिए। भक्तपुरमा कामको सिलसिलामा इँटाभट्टामा काम गरेँ, इँटा पारेँ, छोरीलाई इँटाभट्टासँगै विद्यालयमा भर्ना गरिदिएँ। दिउँसो विद्यालय जाने गोमा साँझ बिहान भने इँटाभट्टाको खलमा खेल्दै हुर्किन थालिन्। उमेरसँगै गोमाले बाबुआमाको काम पनि सघाउन थालिन्। दिउँसो विद्यालय जाने, साँझ बिहान इँटाको खलाको इँटा सुकाउन उल्टाइ पल्टाइ गर्ने उनको दैनिकी बन्यो। यसरी नै दैनिकी अघि बढेको गोमाले कक्षा 9 सम्म लगभग उनी रुटिनमा दैनिक बिताइन्। कक्षा 10 पुगेपछि भने गोमाले आफ्नो दैनिकीलाई केही परिवर्तन गरिन्। बुबा आमाले पनि अबको एक वर्ष पढाइमा ध्यान दिन भने एसई दिनुपर्ने भएकोले विद्यालयले पनि पढाइमा जोड दिन सुझाव दिए। त्यसैले मैले आफ्नो दैनिकीलाई केही परिमार्जन गरेर पढाइमा ध्यान दिन थालेँ। त्यसको परिणाम आज मैले एसईमा राम्रो नतिजा पाएँ, गोमाले सम्झिन्छन् भनेर यो नेपाली पैसामा साँझ बिहान इँटा सुकाउने गोमाले ल्याइन् 4 जिपिए भन्छन्, डाक्टर बन्ने चाहना छ भनेर एउटा सामुदायिक विद्यालयको र त्यो पनि इँटा भट्टामा काम गर्ने बाबुआमाकी एक्ली छोरी जसले ल्याएको 4 जिपिएको यो चर्चा हिजो सामाजिक सञ्जाल भक्तपुर लगायतका धेरै ठाउँमा अति नै भएको छ। यो चाहिँ ल हाम्रो तर्फबाट नि यिनलाई धेरै धेरै उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दछौँ। भ्रष्टाचार मुद्दामा नागार्जुनका मेयर मोहन बहादुर बस्नेतलाई 8 वर्ष कैद सजाय र 2 करोड रुपियाँ जरिवाना। नागार्जुन नगरपालिकाका मेयर, हेर त, अझ 6 महिना त बढी एक्स्ट्रा यिनलाई चाहिँ बढी थुन्याएर छ, किनभने सार्वजनिक पदमा बसेको भएर यस्तो छ ताल। नागार्जुनका मेयर गए, अब यहाँ पनि चुनाव हुने होला। थोरै लगानीमा धेरैको मन जितेको आन्टीको किचन पकौडा, यो चाहिँ कति जानु भएको छ कति जानु भएको छैन थाहा छैन। काठमाडौँको खस स्वाद चाख्ने हो भने भव्य रेस्टुरेन्टहरू चार्ने होइन, गल्ली गल्लीमा खुलेका साना साना होटेल घुम्नुपर्छ, जहाँको बास्नाले यहाँहरूलाई टाढैबाट आफूतिर तान्छ। पाटन नागबहालको ओम तारा चप हाउस यस्तै एउटा होटल हो। आकारमा सानो र क्षेत्रफलमा साँगुरो भए पनि यो होटेलको खास विशेषता भनेको त्यहाँ पाइने चिकन पकौडा हो। त्यहाँको चिकन पकौडा अरू परिकारका लागि यति प्रख्यात छ, तपाईँ जुनसुकै बेला ग्राहकको भिड देख्नुहुन्छ। दिउँसो होस् वा साँझ पसल बाहिर कोही पनि आफ्नो अर्डर कुरिरहेर बसिरहेका हुन्छन्, कोही बस्ने ठाउँ नपाएर कुरिरहेका हुन्छन्, कोही पाएर खुसी हुँदै पकौडा खाइरहेका हुन्छन्, कोही त ठाउँ नपाएर पनि उभिएरै भोक मेटिरहेका हुन्छन्। अनि पसलभित्र जसलाई पनि मुसुक्क हाँस्दै स्वागत गरिरहेकी भेटिन्छन् तारादेवी श्रेष्ठ र उनका श्रीमान ओम श्रेष्ठ। ल मुसुक्क हाँस्दै गरेको तारादेवी श्रेष्ठको फोटोसहितको यो नागबहालको फोटो ललितपुरको पाटनमा पर्छ। यहाँहरू पनि यदि पकौडाको शौकिन हुनुहुन्छ भने नागबहालमा आएर यो पकौडा खान सक्नुहुन्छ। पाटन नागबहालको ओम तारा चप हाउस। ल कहिलेकाहीँ यस्तै यस्तै साना साना उद्यमीहरूको कुरो गर्दा पनि फरक परेन। ल सेतो पार्टीको खबर थियो यो। शिक्षक महासङ्घको दबावमा काङ्ग्रेसले रोक्यो पारित हुनै लागेको विद्यालय शिक्षा विधेयक। हिजो एमरी पनि लिएर पुगेछन् राष्ट्रपति सांसद, एमरी खाएछन् लास्टमा। अनि विद्यालय शिक्षा विधेयक चाहिँ काङ्ग्रेस र यो शिक्षा मन्त्रीको कारण चाहिँ त्यहाँ पारित हुनबाट रोकिएछ। यो शिक्षा समितिबाट, यो प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, सूचना, स्वास्थ्य तथा प्रविधि समितिबाट पारितै हुन लागेकोलाई हिजो दौडधुपको कारण रोकिएछ। निजामती विधेयकमा संवैधानिक वा कूटनीतिक नियुक्ति बाहेक भन्ने शब्द परेपछि सबैतिर खैला भैला, पास त गरिहाले, तर पास गरेपछि मात्रै हेरेछन् चोरा खन्तीहरूले, टाइमरी खतिवडाले घडी हेरेनछन्, गाह्रो भयो। सांसद डिपी अर्याल विरुद्ध भिजिट भिसा र मानव तस्करीको विषयमा छानबिनको माग गरे कसले भन्दाखेरि अब बहुमानलाई सिद्धाएका युवराज सफलले। सफल हुनु तर युवराज सफल नहुनु भनेर भन्छन्। अब फेरि बहुमानलाई सुताएका युवराज सफल डिपी अर्यालतिर लागेछन्। यिनले पनि गरी खान नदिने भए गाह्रो पार्ने भयो राष्ट्रसभालाई। मै हुँ भनेर राणा शासन चलाएर व्यापारमा साम्राज्य विस्तार गर्छु भन्ने चौधरीको पछिल्लो पटक राणो रुवाई देखिया छ डेटामा। करेन्टको झड्का वाइवाईलाई भन्ने शीर्षकमा अभियान दैनिकमा आएको छ। स्पाइसी चाउचाउमा उपभोक्ताको रुचि करेन्टतिर बढ्दो छ भनिएको छ। तयारी चाउचाउ बजारमा आएका नयाँ स्वदेशी तथा विदेशी ब्रान्डसँग चर्को प्रतिस्पर्धा हुँदा चौधरी ग्रुप अन्तर्गतको सिजी फुड्सको आयमा धक्का लागेको क्रेडिट रेटिङ एजेन्सी इक्रा नेपालले जानकारी दिएको छ। सिजी फुड्सले वाइवाई चाउचाउ, क्विक सिजबल, पोट्याटो चिप्स र जुस लगायतका वस्तुहरू उत्पादन गर्दै आएको छ। चाउचाउ बजारमा वाइवाईको अत्याधिक बजार अंश रहँदै आए पनि स्वदेशी तथा विदेशी ब्रान्डले कडा टक्कर दिन थालेको क्रेडिट रेटिङ एजेन्सीको मूल्याङ्कन छ। साथै उच्च मूल्यको मसालेदार स्पाइसी चाउचाउको उपभोग गर्ने उपभोक्ताको बढ्दो चाहनाले पनि सिजी फुड्सको चाउचाउबाट हुने आम्दानीको वृद्धिमा आघात पुगेको इक्रा नेपालले जानकारी दिएको छ। एउटै इनारामा बसेर हिलो छ्यापछ्याप गर्यो भने आफैलाई पनि लाग्छ। यो स्पाइसी चाउचाउ ल्यायो भनेर डाक्टरदेखि लिएर इन्जिनियर हुँदै पाइलटसम्मलाई यो खानुहुन्न भनेर प्रचार गर्नुको कारण वाइवाई चाउचाउ सिप्लिन्दाङ कसरी लाग्यो वाइवाईलाई झड्का। अब यसको कुरो गरी साध्य छैन। पहिला पैसा हाल, माल पठाउँछु, उधारो दिन्न, निजका धेरै कुराहरू छन्। मूल्य म मेरो मनमानी गरेर बढाउँछु, 22 रुपियाँ मूल्य राख्छु, 2 रुपियाँ कसले ल्याएर दिने हो नि, हेर ग्राम तलमाथि गर्छु। धेरै छन् काण्डहरू। अझ कर्मचारीको दादागिरी त छँदैछ। सर्लक्क डिओ बनाउने, डिओ बनेको कति कार्टुन बनायो त्यसको 2 रुपियाँ 5 रुपियाँ चिरिप्प पार्ने, डिस्ट्रिब्युटरबाट खाने। यिनका त के भन्नु र भनिसाध्य छैन। जानु त यही बाटो थियो, ठिक छ। जिन्दगीमा साम्राज्य एउटैको हुनु हुँदैन। कम्पनी प्रतिस्पर्धी कम्पनी आयो, अझ यसको चिप्सतिर त भनिसाध्य छैन। चिप्स र चिजबलतिर हेऱ्यो भने त अझ रुवावासी छ, रुवावासी। त्योभन्दा बढी ग्राम करेन्टले 40 रुपियाँमा दिँदैछ, उसको चाहिँ 50 रुपियाँ, 100 रुपियाँ, 60 रुपियाँ, 80 रुपियाँ तिर्नुपर्छ। कसले तिर्नु, हेरेको हेरै मालपानीले खाए। अब जाउँ भन्सार विधेयकमाथि छलफल सकियो भन्ने समाचार छ कारोबार दैनिकको। यतातिर पनि शीर्षक मात्रै पढौँ, हेर्नुहोस्। जाउँ अब नयाँ पत्रिकातिर। नयाँ पत्रिकामा के के समाचार छन्? टाइमरी खतिवडालाई फोकस गरिएको रहेछ। सांसदलाई नै झुक्क्याएर निजामती विधेयकमा घुसाइयो, वरिष्ठतम प्रशासकलाई स्वार्थ समिति सभापति खतिवडाकै मिलोमतमा हेरफेर भएको हो भनेर भनिएको छ। त्यो विधेयकको दफा 4 को उपदफा क, ख र ग पनि यसमा अपलोड गरिएको छ। कतिसम्म गरेछन् टाइमरी खतिवडाले भन्ने कुरा यो नेपाली नयाँ पत्रिकामा लेखिएको छ। यस्तो छ ताल। ओली र देउवा सुरुदेखि नै चाहेका थिएनन् कुलिङ पिरियडको पक्षमा। ल हेर्नुहोस् है, अब यो यस्तो ताल छ। दुईजनाले नचाहेपछि देशमा के हुन्छ? अब ठुला दल यिनै परे। देउवामाथि शेखरका प्रश्नै प्रश्न, सरकारको नेतृत्व एमालेलाई किन दिया, हामीले नै बोक्नुपर्छ नि भन्छन्। देउवाले टाढा हेरेछन् भन्ने कुरा शेखरलाई के थाहा? अध्यक्ष हुनु, पार्टी सभापति भएपछि बल्ल थाहा पाउँथे। बुरुको उफ्रेर कहाँ हुन्छ, बुरुको उफ्रेर त गनगन थाहा भइन्छ। संसदको यो बेहाल हिजो हेरियो भने संसदमा भएको कुलिङ पिरियड, त्यो निजामती शिक्षा निजामती विधेयकको हेऱ्यो भने त्यो कुलिङ पिरियड प्रतीक्षा अवधि भन्दो रहेछ यसलाई नेपालीमा। त्यो पारा दिँदाखेरि कर्मचारीले गरेको छेडखानी र मनोमानीले सांसद ढ्यापढ्यापे मात्रै सीमित भए भनेर नागरिक दैनिकले पनि सम्पादकीय लेखेको छ। घुस लेनदेन प्रकरणमा काङ्ग्रेसबाट निर्वाचित नागार्जुनका मेयर बस्नेतलाई 8 वर्ष जेल र 2 करोड 30 लाख रुपियाँ जरिवाना, गयो यिनको करियर। नेपालको जलविद्युत इतिहासमा पहिलो, नेपालको जलविद्युतको इतिहासमा पहिलो कङ्क्रिटयुक्त बाँध निर्माण हुँदै रहेछ, तनहुँ हाइड्रोले गर्दै रहेछ। यो खबर बिजनेस पानाले लेखेको छ। ल तनहुँ हाइड्रो कसको प्रवर्धन हो हेर्नु होला, बुमबुमभन्दा फरक परेन। त्यसबाट बोर्डद्वारा 2 ब्रोकर कम्पनीलाई कारवाही गरेको रहेछ। हिजो पनि हामीले समाचार पढे जस्तो लाग्थ्यो। यो असार 13 गतेको निर्णय अनुसार भएको निर्णय हो। ब्रोकर नम्बर कति हो खोइ त नाम छैन। बेनी र एप्पल 101 र त्यसपछि गएर कति 73 कि 74 कति 93 नम्बरको ब्रोकर हो। र यस्तै यस्तै समाचारले भरिएका छन्। विश्वको तुलनामा एसिया चाहिँ दोब्बर गतिमा तातिरहेको रहेछ। यो ग्लोबल वार्मिङको कुरा हो। नेपाल पनि उच्च जोखिममा भनिएको छ। बिजनेस पाना लेखेको समाचार फुर्सद भएछ केटाहरूलाई। इरान इजरायल युद्धको असर नेपालमा पनि पर्यो भने पेट्रोलमा 5 र डिजेलमा 4 रुपियाँ महँगियो भन्ने कुरा आएको छ। क्लिक मान्डुले लेखेको खबर हो यो। यसपछि अर्को खबरतिर लागौँ। आइपिओ स्वीकृतिमा थप कडाइ गर्न बोर्ड मन्त्रालयले पत्र पठाएको रहेछ। अब के को छ न्यु कनिका बुगाउँ भने जस्तै धितोपत्र बोर्डलाई कहानी भइगयो। अर्थ मन्त्रालयले अब एउटा शब्द चाहिँ अचम्मको शब्द राखेको छ। यो चाहिँ शब्द मैले बुझेको थिइनँ, यो अडिटको शब्द हो, त्यो अर्कोतिर छ जस्तो लाग्छ, त्यताबाट हेरौँला। यता चाहिँ मैले फ्याट्ट त्यो शब्द भेटिनँ। लङ फङ अडिट के भन्छ? लङ फङ अडिट भनेको के? आँखा चिम्लिएको राज्य चाहेको भए हिजै टार्न सक्थ्यो आजको सङ्कट भनेर विजय पराजुली लेख्नु भएको छ। जुन अहिले आर्थिक मन्दी आएको छ यो मन्दी हिजो नै टार्न सकिन्थ्यो भनेर उहाँले भन्नुभएको छ। तर के अनि महाप्रसाद अधिकारी जस्तो झुक्री भएपछि हिजो के टर्थ्यो, भोलि त टर्दैन, आजको के कुरो। वर्षौँदेखि बन्द विमानस्थलमा जबरजस्ती बजेट ल्याइएको छ। कार्यकर्ता रिजाउन गरेको लगानी चाहिँ बालुवामा पानी हो भनेर राजु बास्कोटाले क्लिकमान्डुमा लेख्नु भएको छ। सन नेपाल लाइफको बोनस दर सार्वजनिक भएर छ। न्यूनतम 23देखि अधिकतम 80 रुपियाँसम्म भनिएको छ। जतिसुकै बोनस दर सार्वजनिक गरेन त्यो 1700 1650तिर किनेको एसएमएचएलको प्रोभिजनिङ कहिले मिलाउँछौ हँ भनेर सोध्ने मान्छे छैनन्, लगानी गर्दा छैनन्। अब बुम बुम भनेर कहिले बढ्छ भनेर कुरेर आ गरेर बसिरहन् सन नेपाललाई। ताल त्यस्तो छ कम्पनीको। अख्तियारको निगरानीमा रहेको बोर्डलाई अर्थ मन्त्रालयले दियो आइपीओ निष्कासन स्वीकृतिमा कडाई, अब कडाई बनाउन निर्देशन दिएको रहेछ। यो खबर बिजनेस बिमा पोस्टमा पनि छ। अब लङफङ अडिट नगरिकन नगर। चालु आर्थिक वर्षको लाभांश कुन कम्पनीले पचाए कुनले पचाएनन्, ल पखाला लागेका कम्पनीहरू हेर्न मन छ भने यो लेखेको रहेछ मेरो लगानीमा खबर। अब प्रिनले 18% डिफ्रेन्स आएको छ क्लोजिङ प्राइसबाट। यो हरियो भएको चाहिँ पचाएको होला, रातो भएको नपचाएको होला। एसजेएलआइसीले पचाएर रहेछ, एसएनएलआई, आइएलआई, एनएलआइसिएल, ओएचएल, एसआरएलआईहरू सेरपाट लाग्यो। अनि पिएमएलआई, सिजेडबिआइएल, रु अपी, हात्ती, एसडब्लुबिबिएल, एलबिएसएल, एसएमजेसी, एमएचएल, बिएसडिसी, जिबिआइएमले पनि छेरायो। ल तेरिका 2%। एसआर चार्टरको पनि 14% लिएर 20% दिएर 14% लगेछ।
कठै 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 एसएमएस पनि रहेछ, फरवर्ड पनि एसएमएस पनि रहेछ, फेरि अर्को एसएमबी माथि साइन एसबिआईले पनि पखाला लागेछ, एनएसडिएल पनि पखाला, केएस कुथली बुखरी पनि पखाला। ल ओहो 25%, राम्रो राम्रो राम्रो। माउन्टेन इनर्जीको पनि पखाला रहेछ 4.5%, जिबिएल पनि 6%ले पखाला। ल ठिक छ। एमडिबी, एडिबिएल, एसकेबिबिएलले पनि पखाला 2.5%ले, लक्ष्मी सनराइजको 5%ले पखाला, डिभिडेन्ड दिएछ 5%, 5% पखाला, शिवमको 2% पखाला, 9 दिएछ 2 पखाला, लुम्बिनी विकास ब्याङ्कको 9 पखाला, दिएकै छैन कि 5 दिएकै 6 दिएछ, यो 3 दिएको, 3 दिएछ 9 पखाला, एसआइएफसीको पनि पारा उही छ, 2 दिएको 3 पखाला, होइन 7 पखाला। ल हेर्नु है अब ताल। एनएलआइसी 10 10 10 11 दिएको 4 पखाला, एचएलआई 14 दिएको 10 पखाला, एसआइसिएल 15 दियो 6 पखाला, पखाला पखाला पखाला, एसआरएलआई पनि पखाला, ओहो एनआइसिएल 15 दिएको 33 पखाला, राइट साइड चाहिँ हिसाब गरेन छ यसमा, एसजिआइसी त्यो पनि पखाला, ए सबैतिर, एचआरएल 4 दियो 4 पखाला, जम्मै आरु पखाला भए तेरिका। ल 60वटा कम्पनीमा पखाला लाएर छ भने 29वटा कम्पनीमा मात्रै पचाएर छन्। ल हेर्नुहोस्, ल बधाई छ। मेरो लगानीको लेख गएर हेर्नु होला त्यहीँ। बजार बढ्ने आधार कस्तो बन्दैछ भन्ने कुरा मेरो लगानी सेयर गफका विज्ञहरूले काम पाइने बुढी के कनाइ भने जस्तो दिना दिन त बिताउनु पर्यो भनेर पत्रकारले इन्टरभ्यू दिनुभएको छ। पत्रकार दिलभूषण पाठक विरुद्ध सिआइबीले चलायो अर्को मुद्दा पनि आएर चाहिँ हिजो पक्राउ गर्न अनुमति माग पनि गरिएको छ। यो खबर मेरो लगानीमा छ। लङफङ अडिट, ल यसको लागि भनेको अर्थ मन्त्रालयले लङफङ अडिट रिपोर्ट बिना हाइड्रो पावर कम्पनीको सेयर निष्कासन पूर्व स्वीकृति नपाउने भनिएको छ। लु के हो यो लङफङ अडिट भनिदिनु होला बुझ्ने मान्छेहरू यसो कोही हुनुहुन्छ भने, सबै म जस्ता रहेछन् भन्ने बुझ्छु, कोही पनि लेखिदिनु भएन भने। अब म जस्तो हुनुभयो भने त अब के यार, चाँडै तपाईँले पैसा कमाउनु सक्नुहुन्छ। सेयर मूल्य बढाउन नसकेपछि नैतिक जिम्मेवारी लिँदै ब्याङ्कका सिइओको राजीनामा। नेपालमा भइदिए त हुन्थ्यो नि, अब के यार नेपालमा त यहाँ चिल्लादारी यसो मुसारेको छ, 9 रुपियाँ टिको लाएर दिएको छ, त्यही 5 रुपियाँ टिको लाएर दिँदा पनि इन्डस्ट्री एभरेज त दिए नि भनेर बडो ठुलो कुरो गरेको छ। ल हेर्नु, यो चाहिँ भारतको कर्नाटका ब्याङ्कको कुरो हो। त्यहाँ चाहिँ आफूले गतिलो गरेर पर्फर्मेन्स गर्न नसकेपछि हरिहर शर्मा नाम गरेका ती ब्याङ्कका अध्यक्षले चिरिपी भएर राजीनामा दिएछन् नैतिक जिम्मेवारी लिँदै। नेपालमा नैतिकता भनेको त त्यो गाउँमा काम गर्ने किसान चाहिँ होला, अरू त भेटिन्न। अब एटिआर 72 का 600 सिरिजका विमान 3वटा ल्याउँदै रहेछ सौर्य एयरलाइन्सले। अस्ति दुर्घटना भएर क्षति भएको थियो, अब चाहिँ 3वटा एटिआर 72 600 विमान ल्याउनु लागेछ सौर्य एयरलाइन्सले। नयाँ ल्याइदियो भने त कहाँका बुढाखाडा बोकेर आउने हो, बडो गाह्रो छ। प्रधानमन्त्रीले धनी राष्ट्रलाई भने बाचा पुरा भएन ऋणले निसास्यौँ। हेर त मगन्तेको पारा। स्पेनको सोभियामा आयोजित विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनलाई अल्पविकसित देशहरूको समूह र नेपालको प्रधानमन्त्रीको हैसियतमा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले विकसित राष्ट्रहरूले एक दशक अघि गरेका बाचाहरू पुरा नगरेको बताएका छन्। आफैले जनतासँग बोले बाचा पुरा गरेका छैन। उहाँ मरेर गएको जो के अरे के मदन भण्डारीलाई उहाँको पोइ र सहकारी ठग भनेको छ, अब बाचा पुरा गरेनन् भनेर भनेको छ। पारा यस्तो छ देशका प्रधानमन्त्री, है मगन्तेको ताल। स्विजरल्यान्डमा के गर्दैछन् डाक्टर गभर्नर पौडेल? ल यो खबर आएको छ, फेरि अर्कोतिर आइसक्यो नेपालमा भने चाहिँ के हो मैले बुझ्न सकिनँ। डाक्टर पौडेलले के गर्दैछन् स्विजरल्यान्डमा भन्ने कुरो यो ब्याङ्किङ खबरमा छ। जे गरून् गरून्, नेपाललाई नराम्रो नगर्नु भइगयो नि। गभर्नर नियुक्तिमा नयाँ प्रावधानको तयारी भएर छ। सिइओ र कार्यकारी निर्देशकबाट अब गभर्नर बन्न नपाउने प्रावधान जाँदै रहेछ। यो खबर ब्याङ्किङ खबरमा छ। लो कसलाई छेक्नलाई। युक्रेनको सेतो सुनको भण्डारमाथि रुसको कब्जा रहेछ। डोनाल्ड ट्रम्प भने हेरेको हेरे फेरि दुरेश थापाको गीत गाएछन्, म त हेरेको हेरे। युक्रेनको सेतो सुनमाथि यो रुसको कब्जा, डोनाल्ड ट्रम्प हेरेको हेरे। विदेशमा चम्किँदा नेपालभित्र किन खुम्चिन थाल्यो वाइवाई चाउचाउको व्यापार? अति भएपछि खति हुन्छ। एउटा पिक राइजमा सगरमाथाको टुप्पामा पुगिसकेपछि खस्ने नै हो। बैरागी नेतृत्वको समितिले भिसा अनियमितताको अनुसन्धान नगर्ने, समस्या समाधानको सुझाव मुख्य कार्यभार उनलाई छ भनेर भनिएछ। ल खुट्टो कमाएछन्, फेरि महिला नि समात्लान् भनेर। 3 दिनै स्विजरल्यान्डमा 63 केन्द्रीय ब्याङ्कका गभर्नरलाई भेटेर फर्किए डाक्टर पौडेल, अबको ध्यान मौद्रिक नीतितर्फ भनेर फेरि सिंहदरबार पोस्टै भनेको छ। यो नेपाल आइसके भन्छ है। यिनले 95औं बैठकमा सहभागी भएर उनी स्वदेश फर्किएका छन् भनेर यसले लेखेको छ। सत्य तथ्य के हो हेर्नु होला, कतै आयो भनेको छ, कतै उतै छन् भनेको छ। गठबन्धन जोगाउन ओली प्रधानमन्त्री छाड्न तयार, चुनावी सरकारको नेतृत्व शर्त। यो चाहिँ हिजो कारोबार समयमा लगभग 12:30तिर आएको समाचार हो। यो समाचारले एकछिन पुरै भूकम्प ल्यायो बजारमा पनि। त्यो कारोबार हेर्नुभयो भने ठ्याक्कै त्यो 12:30 पछि भूकम्प ल्याएको समाचार हो। पुरै सरकारै ढल्छ भनेर लेखाएको छ यो समाचारमा। अब यो हुँदैछ, यसरी मन्त्री फिर्ता बोलाउने, दबाबमा देउवा छन्, समितिमा यसो भन्दैछन् उसो भन्दैछन् भनेर पुरै लेखेछन्। सत्य तथ्य के हो त नि भनेर यसो बुझेको भनेर गाली गरे।
झन्डै मैले चाहिँ गाली खाइनँ, मैले सोधेको मान्छेले गाली खाएछन्। हेर्नुहोस्, बडो गाह्रो, पत्रकारलाई केही काम पाउँदैन, सरकार ढलो भनेर लेख्छ। शिक्षकमा नयाँलाई रोक्ने सरकारको प्रस्ताव संसदहरूको भने विरोध छ भन्ने खबर देश संसारमा छ। यो विद्यालय शिक्षा विधेयकसँग सम्बन्धित समाचार हो। इजरायल इरान द्वन्द्वपछि तेलमा चीन इरान गोप्य सम्बन्धबारे विश्वभर बढेको चासोको विषयमा पनि समाचार बनाएको छ बिजनेस न्युजले। माथिल्लो तामाको सिक्का दुवै डिस्यान्डर सञ्चालनमा आएका रहेछन्। आरओआरमा पनि आयोजना पूर्ण क्षमतामा सञ्चालनमा आएछ। त्यो 200बाट माथि बढ्नै सकेको छैन। यस्तो राम्रो समाचार आउँदा पनि यसो अलिअलि बढाएर पुराना फसेकालाई उद्धार गरिदिए हुन्थ्यो। आगामी मौद्रिक नीतिका लागि ब्याङ्कर सङ्घको सुझाव, आधार दर सुधार गर्नु, स्प्रेड दरको व्यवस्था हटाउनु भनेर भनिएको रहेछ। लगानी न्युजमा खबर छ। तनहुँ जलविद्युत आयोजनाको 140 मिटर अग्लो बाँध निर्माण धमाधम हुँदैछ, 2 वर्षभित्र सक्ने लक्ष्य लिएको रहेछ र तनहुँ हाइड्रोका हुने लगानीकर्तालाई बधाई छ। यो चाहिँ कङ्क्रिट वाल बनाइँदै रहेछ। यहाँहरू सबैलाई बधाई छ भन्नै पऱ्यो। हेर्नुहोस्, अब कान्तिपुर दैनिकतिर हामी लाग्नुपर्छ, तर कान्तिपुर दैनिक आइपुगेको रहन्छ। सिधै समाचारपत्र दैनिकतिर लागौँ। विद्यालय शिक्षा विधेयक अनिश्चयको घेरामा भन्ने समाचार समाचारपत्र दैनिकको पहिलो पृष्ठमा छ। राज्य व्यवस्था समितिका सभापतिमाथि प्रश्नै प्रश्न भनिएको छ। आफ्नो अक्षमता लुकाउन प्रशासनिक नेतृत्वलाई दोष दिएको उनको आरोप छ। घुसाइएकै हो, छानबिन थालेका छौँ भनेर उनले भनेका छन्। अब फेरि राष्ट्रिय सभामा गएर सच्याएर लिएर आएर फेरि प्रतिनिधि सभामा पेश गर्ने भनेर लामो प्रक्रिया घुसाएछन्। नागार्जुनका मेयरको चर्चा छँदैछ, हामी अघिदेखि पढेकै छौँ। पहिलो नेपाली चलचित्र आमा अब हुलाक टिकटमा पनि आउन लागेछ। यो खबर पनि समाचारपत्र दैनिकमै छ। धनगढीका 1000 घर डुबानमा परेछन् बाढीले भन्ने कुरा चर्चा छ समाचारपत्र दैनिकको भित्री पृष्ठमा। अग्निपीडितले पाए 1 करोड सहयोग भनेर भनिएको छ। यो बाजुराको कुरा हो। 49औं निशुल्क आँखाको शल्यक्रिया भनेर उदयपुरमा भएर छ। यो खबर पनि समाचारपत्र दैनिकको भित्री पृष्ठमै छ। हेम्जामा सर्प र पंक्षी ओडा घोषित भनेर भनिएको छ। यो कास्कीको खबर हो। हेम्जामा राजगोमन र गोठे लाटोकोसेरो, त्यहाँ चाहिँ $50,000 पाउन्ड आएको रहेछ। त्यो पैसाले लाटोकोसेरो एउटा उत्थान संस्था रहेछ, त्यो संस्थालाई दिएको र त्यही विषयमा आज बिहान मैले समाचार रेडियोमा पनि सुन्दै थिएँ, यता पनि समाचार रहेछ। 25 वर्षमा सर्वाधिक कमाई गर्ने 25 फिल्मलाई सम्मान गरिएको रहेछ। यो खबर भित्री पृष्ठमा छ। धुवाँ र धुलोको घुम्टो उघार्ने प्रयास खै भनेर राजु श्रेष्ठले लेख लेख्नु भएको छ भित्री पृष्ठमा। निजामती विधेयक र उपेक्षा भन्ने विषयमा सम्पादकीय पनि छ। गर्मीको फल खरबुजा र तरबुजा एकैसाथ नखानुहोस् भनेर भनिएको रहेछ। डाक्टर केदार कार्कीको यो स्वास्थ्य सम्बन्धी टिप्स पनि छ। रिकु गाउँमा होमस्टे भनेर दोलखाको कुरा छ। पढाइसँगै करेसाबारी स्याहार्दैछन् विद्यार्थी भनेर पनि भित्री पृष्ठमा भनिएको छ। भन्दै समाचारपत्र दैनिक पनि यति नै गरौँ। लागौँ राष्ट्र ब्याङ्कका डेटाहरूतिर। ल, हिजो जे पढेका थियौँ राष्ट्र ब्याङ्कको डेटा त्यही नै छ, खासै परिवर्तन डेटाहरू छैन। 26 तारिकको डेटा हो, आज 1 तारिक भइसकेको छ। नयाँ डेटा आएपछि पढाउँला, किन टेन्सन दिनु। तपाईँ हामीलाई अत्याधिक मनपर्ने केएफसी, यो केएफसीको कथा आएको रहेछ। यो क्रन्ची फ्राई चिकन। अमेरिकाको केन्टुकी राज्यको एउटा सानो घरमा एकजना वृद्ध बस्थे। उनी प्रत्येक साता आउने $79 सामाजिक सुरक्षा रकमबाट आफ्नो जीवन उनले चलाइरहेका थिए। दिनहरू यथावत रूपमा चल्दै पनि रहेछ। 65 वर्षको उमेरमा उनलाई पुगेपछि उनलाई अवस्थामा केही परिवर्तन ल्याउन मन लागेछ। परिवर्तन त ल्याउने, तर कसरी? उनी कुखुराको मासु निकै मिठो स्वादमा तयार गर्न जान्ने रहेछन्। उनका साथीहरूले पनि उनको सोही सिप मार्फत जीवनमा परिवर्तन ल्याउन उनलाई सल्लाह दिएका रहेछन्। उनलाई पनि साथीहरूको सुझाव चाहिँ ठिकै लागेछ। यो आजको प्रसङ्ग अगाडि बढेको छ। आफ्नो सिप बेच्न उनले केन्टुकी छाडेछन्। नयाँ नयाँ राज्यका सहरमा पुगेर उनले त्यहाँका नामी रेस्टुरेन्टका मालिकहरूलाई आफ्नो सिपबारे बताएछन्। सबैलाई आफ्नो विशेष स्वाद चखाए पनि छन्, तर उनले कसैले पनि उनको स्वादको बारेमा, प्रयोगको बारेमा गरे बापत त्यसलाई आउने कमाईको सानो हिस्सा पनि दिन चाहेनछन्। कोसिस गर्दा गर्दै उनले 1000 पटकभन्दा पनि बढी माफ गर्नुहोस्, हामीलाई यसको आवश्यकता छैन भन्ने जवाफ मात्रै पाएछन्। तैपनि उनी निराश भएनछन्। उनलाई आफ्नो सिप र क्षमतामाथि पुरै विश्वास रहेछ। उनले आफ्नो प्रयास जारी नै राखेछन्। अन्ततः 1009औं पटकमा उनको प्रस्तावमा कसैले सहमति जनाएछ। उनको सिप बिक्री भयो। एक रेस्टुरेन्टका मालिकले उनको स्वादको तारिफ गर्दै भने, हुन्छ, हामी सहकार्य गर्न सक्छौँ, त्यसका लागि त म तयार छु भनेर रेस्टुरेन्टका मालिकले भनेछन्। यसरी जीवनको वृद्धावस्थामा हरेस नखाई, निराश नभई लगातार आफ्नो सिप प्रवर्धनका लागि उनी दौडधुप गर्ने वृद्ध थिए। कर्नेल हार्टल्यान्ड डेभिड स्यान्डर्स उनकै अथक प्रयास, अथक विश्राम, विश्वास, परिश्रम, सिप र कहिल्यै हार नमान्ने र निराश नहुने स्वभावका कारण यो जन्मिएको थियो। विश्व प्रसिद्ध केन्टुकी फ्राइड चिकन अर्थात् केएफसी, हामीले क्रन्ची फ्राइड चिकन भनेर खाने चाहिँ केन्टुकी फ्राइड चिकन रहेछ केएफसी भनेको। त्यही केएफसीको कथा अहिले विश्वभर साम्राज्य विस्तार गरेको छ। यो नयाँ पत्रिकामा त्यही केएफसीको चर्चा गरिएको थियो। विगतको स्थिति र वर्तमानको अवस्थालाई चित्रण गरिएको यो प्रेरक प्रसङ्ग थियो केन्टुकी फ्राइड चिकन। ल कविवरतिर लागौँ। कविवरका कविता, ठुला ठुला मान्छेले धान रोप्छन् फेसबुकमा, फेसबुकमा रोपेको धान खेतमा गएर फल्दैन, फल्छ गएर इन्डियामा, त्यसैले खाने बेलामा चामल ल्याउनुपर्छ उतैबाट, हाम्रो देशमा चामल पनि उतैबाट फलेर आउँछ, सरकार पनि उतैबाट फलेर आउँछ, तर चामल र सरकार एउटै होइन, चिज फरक फरक हो। चामल र सरकार एउटै होइन, चिज फरक फरक हो। चामललाई हामीले खान्छौँ, सरकारले हामीलाई खान्छ। तथ्य अनुसार साध्य प्रमाणित भयो, हामी र चामलमा फरक छैन, चिज एउटै हो, दुवै गोबर, चामल हाम्रो गोबर, हामी सरकारको गोबर भनेर यो हिजोको बिहानको थियो। अब आजको छ, आज हिजो बेलुकाको छ। निजामती ऐन पास गर्दा कुलिङ, छापेर आउँदा सुलिङ भनेर निजामती विधेयकमा कुलिङ पिरियड खुसुक्क घुसाएर टाइमरी खतिवडा ल्याए भनेर जिस्काइएको रहेछ यो कवितामा। अब तातो आजको मारिएका मदनलाई सुमसुम्याउँदै सुमसुम्याउँदै बदनाम गरेपछि थुक्न मन लाग्यो बदनाम गर्ने बदनामलाई, तर थुक्न सकिन किनकि थुक्दा आफ्नै थुकको अपमान हुने भयो भनेर केपी ओलीलाई प्याट्टै दिएछन्। जोलेहरूको गाली फेरि खाने भयो भन्दै आजको लागि सङ्कलित सामग्री मैले सकेँ। लौ प्रभात, नमस्कार, जय हनुमन्ते नम नम भनेको च्याटतिर लागौँ। च्याट पनि खासै छैनन्। मेष राशिलाई सधैँ यस्तो शेयर बजारबाट आम्दानी हुन्छ भन्ने राशिफल हुन्छ। अरू यो लेख्ने ज्योतिष मेष राशिका परे क्या भन्न थाल्नु भएको छ। चिउराको बोर्ड कस्तो हुन्छ भनेर दाजुले सोध्ने छिमेकीको छोराको एसीमा बिप आएछ, अनि त्यो चित्त नबुझेर रिचेक गर्छु भन्दैछ केटोले भनेर चिउराको बोर्ड खोजेछ। ल स्टिल जुनीमा 2550 अब हामीले देख्नु पर्दैन है सरहरू। जय नेपाल, ओ जय नेपाल, लाल सलाम, जे जे भन्नुहुन्छ भन्नुहोस्, हेर्नुहोस्, देख्नु पर्दैन भन्ने आशा गरौँ। नाफा छैन आज। नेता हाँस्दै लुट्छ, उसलाई के को लाज। केवाइसी भन्यो हामीलाई सच्चा बनाई, तर कमाउने लुट्ने उही पुरानो भाइ, यो मानिन्छ। ल सबैको जय होस्, नमस्कार, राम्रो होस्, सबैलाई राम्रो होस्। ल आजको लागि यति नै। भोलि बिहान ठिक 7 बजे आउँला, बसौँला, गदन गरौँला। स्वास्थ्यले साथ दिए ठ्याक्कै 8 बजे। ल सबैजना हिँडे, म पनि हिँडेँ। नमस्कार, धन्यवाद।